यस्ता आत्मदाह त त्यो बेला पनि गरेको छ नि त। सुन्यो त, यो सरकारले के के गरेछ भन्नुहोस् त। गृहमन्त्री रातको 2 बजे चाहिँ बिरामी भएको ठाउँमा गएको छ, आज संसद भवनमा रोएको छ यार, आज सबैलाई अर्डर दिएको छ उहाँले चाहिँ। अनि के औँला दिँदा डुडुक्लो डुडुक्लो ज्यान निल्ने कुन सरकार चाहिदियो हो तपाईँहरूलाई भनिदिनुहोस् न त। तल बसेका मान्छे जसले औँला ठहराएको तपाईँको लागि प्रधानमन्त्री को चाहिने? केपी ओली चाहिने हो, प्रचण्ड चाहिने हो, शेरबहादुर चाहिने हो? भनिदिनुहोस् न खुलेर। अनि के को लागि आउनु भएको छ त? यत्रो गृहमन्त्रीले चाहिँ यत्रो केसलाई ह्यान्डल गरेर आफै दौडिनु भएको छ, आफै जानु भएको छ, अनि हुन्छ? त्यस कारणले यो विरोध गर्ने मान्छेलाई चाहिँ हात खुट्टा काटेर ला जाउँ जिम्मा दियो भने यसलाई चित्त बुझ्दैन। यताबाट काटेर माऱ्यो भने पनि यहाँबाट होइन, यसलाई यहाँबाट काटेर पर्छ, नभए हुँदैन भन्ने मान्छे छ क्या। यिनलाई कसै गरे पनि चित्त बुझाउन सक्छ।
नेपाली जो आज हामीले अकालमै गुमाउनु परेको छ, दुःखद घडीमा छौँ, कसरी सम्झिनुहुन्छ उहाँलाई?
सर्वप्रथम त उहाँको आत्माले चिर शान्ति पाओस्, स्वर्गमा बास होस् है। एकदम पीडा खप्न नसकेर उहाँले चाहिँ आत्मदाह गर्नुभयो राज्यको तर्फबाट। अब त्यो कुरा त अहिले छानबिन समिति बनिसकेको रहेछ। भर्खर म उहाँहरूलाई पनि भेटेर आएँ, पीडित पक्षलाई पनि भेटेर आएँ। धेरैजनाले चाहिँ एकदम सबै कुरा सहमतिमा आइसकेको कुरालाई पनि अब यसलाई चाहिँ अलिकति राजनीतिक विषयमा तोडमोड गरेर मान्छेहरूले भिडियोलाई कुदाउनेदेखि लिएर सबै समूहहरू अलिक अर्को तरिकाबाट प्रस्तुत भएको जस्तो देखियो कि
विपक्षीहरू रोटी बेल्नलाई।
रोटी बेल्नलाई कहाँ के कमजोरी भेट्ने, त्यो कमजोरी मजाले भेटिसकेपछि अब यसैलाई ठोक्ने भन्ने खालको हुन्छ नि त। तर एकदम जनता बुझ्ने भइसकेको छ, केही अराजक त्यस्तो पात्रहरू पनि छिर्छ जसले चाहिँ एकदम भड्काउँछ होइन, र मिलिसकेको कुरालाई नमिल्न दिने तथ्य कुराहरूलाई अगाडि ल्याउने कुराहरू मैले त्यहाँ अलिअलि पनि पाएँ पनि होइन। त्यस कारणले गर्दाखेरि अब यो केस त एकदमै जघन्य हो, एकदम सोच्नु पनि नसकेको कुरा हो। साँच्चीकै वास्तवमा हामीलाई सानो चाहिँ आगोले सुस्स पोल्यो भने पनि हामी डक्टरको उपचार गर्न जान्छौँ, पोलेर पीडा भएर सुत्न सक्दैनौँ भने उहाँले त अब शरीर सिँगैलाई आगो लगाएर आज मृत्युको मुखमासम्म उहाँ पुग्नुभयो भनेपछि कति पीडा भयो, कति छटपटायो होला, त्यो उहाँले गर्ने कुरा हो। कहाँबाट यो कुरा सुरुवात भयो, किन यस्तो भयो, यो जान्नुपर्छ, छान्नुपर्छ। साँच्चीकै सरकारबाट दोष भएको भए कारबाहीको दायरामा ल्याउनु पर्नेछ होइन, र उहाँबाट के मिस्टेक भयो जुन हिसाबले उहाँले चाहिँ आगै लगाएर चाहिँ आफू मर्नु पर्यो होइन, यो कुराहरू चाहिँ एकदमै ट्रान्सपेरेन्सी हिसाबले यो सरकारले हेर्नुपर्छ। साँच्चीकै छानबिन समिति पनि बनिसकेको छ, अब त्यो छानबिन गर्ला होइन।
भर्खरै तपाईँले आफन्तलाई अस्पतालमा भेटेर आउनुभयो होइन, 1 घन्टा 2 घन्टा जति कुरा भयो, के छ माग आफन्तहरूको, के कुराकानी
हो, उहाँहरूको 5वटा बुँदामा माग रहेछ होइन। अब उहाँको छोरालाई बच्चा जुन छ उहाँलाई पढाउने कुरादेखि लिएर उहाँको मिसेसलाई चाहिँ उहाँको योग्यताले भ्याएसम्म त्यो पद दिने कुराहरू छ होइन। बाँकी अरू के के छ त्यो 5वटा मुद्दामा चाहिँ उहाँहरू पनि कन्भिन्स हुनुभएको छ।
जागिर?
अनि कर्णालीको चाहिँ उहाँ सांसदजी पनि हुनुहुँदो रहेछ, माननीयज्यू पनि, उहाँहरूको रोबरमा मैले कता कता हाम्रो इन्द्रेणीको चाहिँ कृष्ण कणेल दाईले पनि त्यहीँ देखेको थिएँ। उहाँहरू बसेर सहमति जस्तो भइसकेको छ। अब उहाँले फाइल चाहिँ लगभग मन्त्रालय जहाँ आधिकारिक ठाउँमा पुर्याउनुहुन्छ त्यो माग त्यहाँ सम्बोधन गर्नुहुन्छ र त्यो कुरामा चाहिँ के के कुराहरू सुनाइ हुने हो, के के पुरा हुने हो भन्ने कुरा छ। र लगभग मैले देखेको त 90% जति चाहिँ मिल्ने पक्षमा गइसकेको छ होइन। र अब मिडियाबाट काटिएको भिडियोहरू कुद्नेहरू अलिकति भयभाव बनाउने कुराहरू त छँदैछ, त्यसमा हामी अलिकति नलागौँ होला होइन। साँच्चीकै सरकार देश बनाउँछु भनेर आएको एउटा काम गर्ने सरकार हो। हामीले हतोत्साहित गरेर सरकारको खुट्टा तानेर हामी उही ठुलो एक्सिडेन्ट दुर्घटनातर्फ मात्र जाने हो, हुने केही होइन, पाउने केही पनि होइन। साँच्चीकै गृहमन्त्रीको स्टेटमेन्ट देख्यौँ हामीले, उहाँले जुन खालको चाहिँ सांसद भवनमा अघि बोल्नु पनि भयो होइन, र उहाँ चाहिँ भावुक पनि हुनुभयो होइन। किनभने हामीले यति अन्जुलीमा पानी लिएर आएछौँ, त्यो पानी ठाउँसम्म पुग्दाखेरि छचल्किन्छ चुइन्छ भनेर कसरी गरेको कि त्यस्तै त्यो देश पनि दुर्घटना हुन्छ भनेर बडो सेन्सिटिभ तरिकाले चाहिँ अन्जुलीमा पानी ल्याएको जस्तो गरेर त्यहाँ ल्याएर खनाइदिएछौँ होइन। कमसेकम अब यो बचाएको देशलाई सबैजनाले मलमपट्टि गरेर बनाउनुतर्फ लाग्नुपर्नेमा चाहिँ केही अराजक समूह आउँछ जसले चाहिँ यसलाई राजनीतिक फन्डा बनाउँछ, जसले चाहिँ के न्यु पाउँ भएर बसेको उहाँहरूको लागि यो फन्डा पनि हुनसक्छ। त्यस कारणले देश सबैको हो, राजनीतिकरण गर्नु हुँदैन, यसलाई मुद्दा बनाएर लानु हुँदैन, यसलाई चाहिँ हतोत्साहित गराएर बिगार्नेतिर लाग्यो भने हामी सबैजना भालखानामा जान्छौँ नै। र यो कुरा चाहिँ साँच्चीकै भन्ने नै हो भने यो राजनीतिक विषयलाई लिएर खास जोड्नुपर्ने अवस्था जस्तो मलाई लाग्दैन। अर्को मेन कुरा चाहिँ के हो भने जो उहाँ दीपक भाइले आत्मदाह गर्नुभयो, गणेश भाइले त्यो एकदमै आक्रोशित उहाँ किन हुनुभयो, उहाँलाई आक्रोश किन बनाइयो र साँच्चीकै तीन तहको सरकार छ होइन, जस्तो सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, नियम कस कसबाट बनेको हो, त्यो नियमलाई लागू गर्नु खोज्दाखेरि के भयो यो होइन?
गणेश।
र उहाँले त्यहाँ राखेको मोटरसाइकल चाहिँ दिनभरि ल्याएर बाँधेर राखेको थियो कि दिनभरि चाहिँ त्यहाँ चाहिँ फुटपाथमा हिँड्ने मान्छेहरूलाई अवरोध पो गरेको थियो कि, त्यो कुरा सम्झाउँदै बुझाउँदै गर्दाखेरि जहाँसम्म भिडियो कुद्दै गर्दाखेरि सिसी क्यामेराको फुटेजले भन्छ कि उहाँहरू बिच डिस्कस भएको हो, उहाँ मोटरसाइकलबाट तल झर्नु भएको छैन, मोटरसाइकल माथि नै हुनुहुन्छ, माथि नै भएको मान्छेलाई चाहिँ एक्सक्युज दिनु पनि सकिन्थ्यो र तपाईँले अब आइन्दा यो गल्ती नगर्नु होला, तपाईँ यहाँबाट जान सक्नुहुन्छ, किनभने नीति नियम कडा पनि छ र यहाँ तपाईँलाई रोक्ने छुट छैन भनेर सम्झाउनु पनि सकिन्थ्यो। सम्झाउनुको सट्टा उहाँ दोहोरी खेलेर बसेको जस्तो लाग्यो। त्यहाँ पुलिसले पनि त्यही कुरा गरेको छ, महानगरको चाहिँ जुन नगर प्रहरीले पनि त्यही कुरा गर्नुभएको छ भने नगर प्रहरीको त्रुटि छ, उहाँहरूको त्रुटिले गर्दाखेरि गम्भीर त्यहाँ चाहिँ घटना घटेको छ भने कानुनी डन्डा उहाँलाई पनि चलाइदिनुपर्छ होइन, र उहाँ पनि कानुनी भागीदार बन्नुपर्छ। किनभने अहिले तपाईँहरूले राम्रोसँग चाहिँ तपाईँले पनि अनुभव गर्नुभएको होला कि सरकारले गरेको सही काम छ, सबै कुरा ठिक छ, तर कानुन एकदम कडा ल्याइनुपर्छ, अनि पछि मात्रै देशको जनता डिसिप्लिनमा बस्छ। डिसिप्लिनमा बसिसकेपछि एकअर्कामा त्यस्तो खालको दुर्घटना हुने कुराहरूदेखि लिएर हरेक कुरा चाहिँ अनुशासनले पालना गर्ने चिज हो। त्यस कारणले त्यसको लागि अलिक कडा कानुन बनाउनुपर्छ भन्ने मान्यता पनि हो हाम्रो बालेन सरकारको। जुन कानुनलाई पालना गर्दाखेरि कमसेकम चाहिँ त्यो देखेर पनि चेत्नुपर्ने हुन्छ। जस्तो आजको घटनाले इतिहासलाई चाहिँ एउटा ठुलो चोट इतिहासमा बस्ने एउटा घटना घटेको छ भने अब यो घटना घटेर कसैले पनि यो दोहोरो घटना चाहिँ फेरि जो गणेश भाइ जस्तो अर्को दोहोरो पात्र आउनु नपरोस् भन्ने हाम्रो चाहना हो नि त। किनभने यो चिजलाई त देखाइनुपर्छ, चिरिनुपर्छ। म त तपाईँहरूको मिडियालाई पनि के भन्छु भने शक्तिको दुरुपयोग गर्नु हुँदैन। शक्तिको दुरुपयोग, कानुनको दुरुपयोग जसले गर्छ त्यसको सजाय भोग्नुपर्छ, चाहे ब्युरोक्रेसीले होस्, चाहे त्यो पालना गर्ने मान्छेले होस्। यो कुरा चाहिँ एकदम हामी सडकमा हिँड्दै गर्दाखेरि अहिले साँच्चीकै पर्सेन्टेजको कुराहरू आउँदो रहेछ अरे यहाँ। साँच्चीकै ट्राफिकले 25% उनको भागमा पर्छ भन्ने कुरा पनि आएको छ नि त। त्यो एकचोटि कानुन पनि अध्ययन गर्नुपर्छ। त्यस्तो हो भने उहाँले 5000को 2500ले कति हुन्छ होइन, त्यसको कमसेकम 1250 जति पैसा उहाँको खातामा आउँछ भने उहाँले चाहिँ जसरी भए पनि खोट लगाएर त्यो पीडितलाई चाहिँ चिट काट्ने काम बन्द गर्नुपर्छ। किनभनेदेखि उनले त खोट लगाउँछ लगाउँछ भनेपछि सबै मान्छेसँग पैसा हुनुपर्छ भन्ने छैन नि। यो विकसित मुलुक हुँदै होइन क्या। एकैचोटि तपाईँले अमेरिका बनाउँछु र म चाहिँ चाइना बनाउँछु भनेर कहाँ सकिन्छ भने क्या। नेपाल त नेपाल हो नि, यहाँ यस्तो बिग्रेको चिज छ, यसलाई बनाउँदै लानु पर्दाखेरि हामीले अमेरिका बनाउन सकिँदैन। तर त्यो चिज चाहिँ हामीले यो पालना गर्दै गर्दै लाने हो कि हाम्रो साँच्चीकै सडकमा उभिने ट्राफिक ज्यूहरूले चाहिँ मैले शक्ति पाएँ भन्दैमा त्यसको दुरुपयोग गर्नु चाहिँ मिल्दैन है। किनभने सबै कुरा व्यवहारमा पनि उतार्नुपर्ने हुन्छ कि कहिलेकाहीँ चाहिँ तपाईँको एउटा साइड लाइट बल्दैन मानौँ न, त्यो साइड लाइट चाहिँ नेपालको बाटो कस्तो छ, चिल्लो सडक त छैन नि, काहीँ कच्ची काहीँ के त्यस्तो छिचोल्दै आउँदाखेरि त्यो चिम जलेको हुनसक्छ। हामीले त्यो साइड लाइट बलेन हजुर, यसलाई चाहिँ लगेर वर्कसपमा हामी भोलि तयार गर्छौँ भन्दाखेरि त्यो मान्न तयार भएन भने त्यो ट्राफिकलाई कारवाही गर्नुपर्छ कि पर्दैन? उल्टो ट्राफिकलाई चाहिँ कारवाही गर्नुपर्छ क्या। किनभने त्यस्तो कुरामा चाहिँ हामीले एक्सक्युज गर्ने हो कि कोही मान्छे खुट्टा भाँचेर आएको होइन, कोही मान्छेले ज्यान मारेर आएको छैन भने त्यो साधारण त्रुटि त हुनसक्छ नि। त्यस्तो चिजलाई पनि घुमिफिरी गरेर यसलाई म चिट काट्छु है भनेर चाहिँ जसले चिट काट्छ त्यस्तो ट्राफिकलाई पनि कारवाही हुनुपर्छ, किनभने व्यवहारमा आउनुपर्छ। तपाईँहरू न्यु रोडमा धेरैचोटि आउनु भएको छ कि यहाँ एकजना मान्छे मोबाइल पसलमा छिर्यो, निस्किएर आउँदाखेरि उसको चाहिँ मोटरसाइकलमा व्हिल लक भइसकेको हुन्छ। भनेपछि सबै नेपालीसँग चाहिँ कहाँ पैसा छ त, सबै नेपालीसँग कहाँ रोजगारी छ त? त्यस कारणले गर्दाखेरि त्योभन्दा पहिला आफूले गल्ती नगर्ने। कहिलेकाहीँ छुटको कुरामा चाहिँ के भने 10 मिनट मात्र ऊ अडेको रहेछ भने उनलाई त केही छुट त होला नि त। त्यस्तो खालको कडाभन्दा कडा जङ्गी शासन भन्छ, किमजोङको शासन चाहिँ लगाइनु हुन्छ जस्तो मलाई लाग्दैन। व्यवहारमा चाहिँ अलिकति लचकता चाहिँ अप्नु पाउनुपर्छ। तर यहाँ केही साथीहरूले चाहिँ के हुन्छ भने राणा शासनको सरकार रे, यो सरकार आइसकेपछि यस्तो भयो अरे त्यस्तो भयो अरे, दुनियाँ खालको चाहिँ हामी औँला उठाउँदैछौँ क्या। त्यसो हो भने त्यो तपाईँको चाहिँ नेपाली प्रो भन्ने मान्छेलाई छुट दिने हो त, उसलाई सजाय नदिने त, मान्छे मार्दै हिँड्ने त? त्यसो हो भने चाहिँ सडकैभरि गाडी मात्रै राखिदिने त, अनि गाडी गुड्नै नदिने त, यसो गर्ने हो त? उहाँहरूलाई मेरो प्रश्न क्या।
मैले अघि साथीहरूलाई पनि त्यो कुरा भनेको, मलाई त्यस्तो खालको प्रश्नहरू चाहिँ उहाँले आक्रामक हिसाबले सोध्नुभयो कि। भनेपछि त्यो खालको सुशासन भनेको के हो त? त्यो सुशासनमा जनताले पनि त्यो सुशासनभित्र बसेर काम गर्नु पर्यो कि मेरो डिसिप्लिन के हो त, आमालाई कसरी सत्कार गर्ने, बाउलाई कसरी सत्कार गर्ने, भाइ बहिनीलाई कसरी माया गर्ने, त्यो सत्कार मैले चाहिँ आफूले पनि निभाउनु पर्यो कि। यस्तै खालको सत्कार भनेर साँच्चीकै यो डिसिप्लिन हो। यो त एउटा तपाईँ कारवाहीमा नपरोस् भनेर सबैभन्दा ठुलो रकम तपाईँलाई राखिएको हो नि त। एउटा रक्सी खाने मान्छेले मापासी गरेर गाडी चलायो के, त्यो गाडी चलाएको मान्छेलाई 25,000 चाहिँ सजाय तोक्न ठिक छ भन्छु म चाहिँ। किनभने उनले भोलि रक्सी खाएर मापासी मदिरा सेवन गरेर गाडी चलाएको खण्डमा उसले दुई चारजना मान्छे मारिदियो भने कत्रो घटना घट्छ क्या। उसलाई त सजगता ल्याउनु पऱ्यो नि त। यस्तो कुरालाई चाहिँ हामीले एकदम सजग हुनुपर्छ। तपाईँहरूको मिडियाले पनि काहीँ ट्राफिक चेक हुँदाखेरि पनि कमसेकम मलाई लाग्छ तपाईँहरूको मिडिया एउटा हुनुपर्छ क्या। किनभने तपाईँले त त्यो चाहिँ भिडियो त संसारभरि पुर्याइदिनु पऱ्यो नि त। आज फलाना मान्छेले रक्सी खाएर आएको थियो, उनले गाडी चेक गर्ने बेलामा मापासे पुरै देखिएको छ र ट्राफिकज्यूले उहाँलाई चिट काटिएको छ 25,000को। त्यो भिडियो मैले पनि हेर्न पाउनु पऱ्यो कि। त्यसपछि त म त जाँड खाएर त त्यहाँ चढ्दिनँ नि त गाडी त, तपाईँको हेरेर म चेत्छु नि त। यस्तो खालको मेकानिजम चाहिँ एउटा के त भने सरकारले पनि तयार गर्नु पऱ्यो कि। आज मिडिया त तपाईँहरूको त कहाँ भिड छ, कहाँ झगडा परेको छ, कहाँनिर के छ त्यसैमा दौडिनुहुन्छ नि त। खासमा त त्योमा त सरकारले तपाईँहरूलाई इन्भल्भ गराएको छैन नि त। हरेक मिडिया पर्सनलाई पनि एउटा अधिकार त दिनुपर्ने होला नि त। त्यस कारणले यस्तो कुरा चाहिँ हामीले सामाजिक सञ्जाल मार्फत चाहिँ आह्वानै गर्नुपर्छ, मलाई त त्यस्तो लाग्छ। त्यस कारणले सानो त्रुटिले भएको ठुलो जघन्य चाहिँ हिजोको घटना हो। हेर्नुहोस्।
हजुर, अब डिआइजी साहेबको नेतृत्वमा छानबिन समिति पनि गठन भएको छ होइन, 3जना नगर प्रहरीहरू नियन्त्रणमा पनि लिएछ भन्ने कुराहरू आएछ।
हजुर, हो हो,
त्यहाँ घटना चाहिँ खास हुनुको पछाडि होइन के झगडाहरू भएको पनि देख्न सक्छौँ, हामी भिडियोहरू आएछ, अनि केही पुलिसले चाहिँ उनलाई दुई चार झापड हानेको भन्ने कुराहरू छ। यसको यथार्थ वास्तविकता चाहिँ के हो तपाईँले बुझ्नु भएको छ?
धन्यवाद। अब सत्य र तथ्य सबै जानेर मात्रै बोल्नुपर्छ हामीले होइन, किनभने हाम्रो चाहिँ अहिलेसम्मको इन्टरभ्यूमा सबैजना चाहिँ जति पनि हेर्नुहुन्छ उहाँहरूले एउटा सत्य तथ्य आउँछ भनेर नै हेर्नुहुन्छ, हावाको तालमा त म त बोल्दिनँ पनि। अर्को कुरा चाहिँ के हो भने यो दिनचार्य युज टु घटना भन्छ कि, यसलाई चाहिँ सधैँभरि भएको घटना हो। तपाईँ अहिले भर्खरै यो क्यामेरा बोकेर यहाँ चाहिँ न्यु रोडमा बस्नुभयो भने यस्तो घटनाहरू प्रायः परि नै रहन्छ कि मान्छेहरू चाहिँ पिसाब फेर्न आएको बेलामा सिक्री लगाइदिइसकेका हुन्छ, उतापट्टि मोबाइल एउटा बोकेर आउँदा सिक्री लगाइदिइसकेका हुन्छ, कहिलेकाहीँ 2-3 महिनाको बच्चा चाहिँ बोकेर आएको, बच्चा बोकेर बसेको छ, यतापट्टि मोटरसाइकलमा सिक्री लगाएर आपतकालीन परेर त्यही भ्यानमा चाहिँ मोटरसाइकल पनि हालेर बहीखाना पुर्यायो क्या। भनेपछि जागिर चाहिँ खानुभयो, अधिकार पनि दिनुभयो, तर एउटा व्यवहारिक भन्ने कुरा हुन्छ कि हुँदैन? 2 महिनाको चाहिँ बच्चा बोकेर आउने मान्छेलाई चाहिँ कमसेकम एकछिन राखेर त उनलाई छोडिदिनु पर्दैन? त्यो चाहिँ उहाँहरूको धर्म हो त। म सरकारको पक्षबाट म बोल्दिनँ, म आफू स्वयंले 2500 रुपियाँ तिरेको छु।
तपाईँ आफै स्वयं तपाईँले तिर्नु भएको छ।
मैले एकछिन गाडी पार्किङबाट झिकेर यहाँ ल्याउँदाखेरि यसो आउँदाखेरि चेन लगाइसकेको रहेछ त्यहाँ गाडीमा होइन। एउटा चाहिँ के हुन्छ भनेदेखि अब होला भौनीले पो तिर्यो होला त। अब त्यो हिजोको घटनामा चाहिँ उसले चाहिँ 180 रुपियाँ पैसा छ अरे उसँग पैसा, अब त्यत्रो त्यो चिटको पैसा कति हो तिर्नै पऱ्यो त्यहाँ त, नतिर्नु त उपाय छैन। अनि ऊ रोजगारीको लागि चाहिँ पठाओ चाहिँ इनड्राइभ चाहिँ उसले राइडर गर्दैछ, अब छैन उपाय छ त। अनि उनले झगडा गर्दैछ, उनको दोहोरी त पऱ्यो त्यहाँ, परिसकेपछि हुँदै हुँदैन हुँदै हुँदैन हुँदै हुँदैन क्या। अब हुँदै हुँदैन भनेपछि के गर्ने त? अनि पेट्रोल खनाएर नमरिकन त सेम्पेथीको कुराहरू त जाला फरक कुरा हो क्या। एउटा पैसा तिर्नु सकेन भनेर पेट्रोलै खनाएर मर्नुपर्छ त भन्ने प्रश्न पनि आउला क्या। तर उपाय पनि छैन क्या, फेरि उपाय पनि छैन क्या। लालाबाला छन्, केही काम गरौँ कमाउँ भनेर पनि आएको छन्, अब त्यसमा चाहिँ उपाय पनि छैन। त्यस कारणले कति कुराहरू चाहिँ देश सिस्टममा पहिला बसाल्नु पर्यो र ती युवाले साँच्चीकै महिनाको 50,000 1 लाख रुपियाँ कमाउने हैसियत भएको भए उसले त्यो आफूले गरे बिहो गरेको चिजकै त्यसले उसले टिकट काटेर जान्थ्यो। छैन नि त, केही पनि छैन। गर्ने चाहिँ के त अब भनेपछि हामी के हो त भने हामी अलिक पर्फेक्ट त हुनु पर्यो, राज्य अलिक ठाउँमा त पुग्नु पर्यो।
के छ यसमा? सरकारको कमी कमजोरी हो यसमा?
सरकारको कमी कमजोरी छैन, सरकारले एउटा नियममा लगाएको छ, तर सरकारको ब्रिफिङ मजाले हुनु पर्यो, मजाले हुनु पर्यो। तपाईँले कानुन मात्रै बनाइदिएर ट्राफिकलाई फुत्त फालिदिने होइन, किनभने तिनले त्यो दुरुपयोग गरेको छ।
होइन, यो कानुन त हामीले बनाएको होइन भनेर गृहमन्त्रीले भन्दै थियो अघि।
होइन, उहाँले भन्नु खोज्नु भएको कानुन पनि उहाँले बनाउनु भएको होइन, स्थानीय सरकारले बनाएको हो क्या। कानुन बनाउने बेलामा मजा आयो, सबै कुरा ठिकठाक लाग्यो, अहिले प्रयोगमा ल्याउने बेलामा नयाँ सरकारलाई लगाइदियो अनि टाउकोमा उसको भाँजो हालिदियो। सिटमा उहाँहरू छ, कसरी खुट्टा तान्ने, कसरी लुज पाइन्टहरू यिनको समाउने, जसरी भए पनि यो सिटबाट पछारेर हामी जान्छौँ भनेर भन्ने।
होइन, प्रतिपक्षले त आज हेर्नुहोस् घेराबन्दी गर्यो, सरकारलाई दबाबमा राख्यो।
मैले हो अब मलाई 10वटा प्रश्न सोध्न आउँछ प्रतिपक्षका साथीहरू क्या होइन, उहाँले भन्नुहुन्छ घन्टीमा भोट, घन्टीको भोट हालेको अर्थ छोडिदिनुहोस् न। हिजो चुनावको अघिल्लो दिन म पनि त राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्हबाट उठेको मान्छे हो नि त, तर मेरो धर्म के हो भने चुनावको दिन मात्रै घन्टी बाघ उम्मेदवार हो कि म।
चुनावको भोलिपल्टदेखि म जनताको अभिभावक हो क्या। म कुनै सरकार जोगाउन र कुनै पार्टी जोगाउन हिँड्ने मान्छे होइन क्या। म विकृति विसङ्गति यो देशमा जसरी बिग्रेको छ त्यो चिजलाई सुधार्न मात्रै आएको मान्छे हो क्या। त्यसैले हामी त त्यसरी उभिने मान्छे हो हेर्नुहोस् होइन। यहाँ चाहिँ कस्तो रहेछ भने राजनीतिक रोटी सेकेर आएको मान्छे आज कुर्सीमा बस्नुपर्ने कुर्सीमा अरू गएर बस्यो भनेपछि यसलाई कसरी पछार्ने हो? यहाँ यो राजनीतिक चलखेल भएको छैन तपाईँ भन्नुहोस् न। त्यहाँ ती मान्छेहरूको अनुहारलाई कोट्याउँदै जानुहोस्, ती मान्छेको हिस्ट्री खोल्नुहोस्, त्यो मान्छेहरू के के हो त? हिजो साँच्चीकै बालेन शाहज्यू यो देश यो चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि तपाईँको चाहिँ फुटपाथमा चाहिँ एउटा मान्छेले लिडरसिप गरे हो कि होइन? ती मान्छेको कहाँ थियो? फुटपाथको पनि त्यो मान्छे लिडर रहेछ नि त। त्यहाँको पनि उसले सबै कुराको चाहिँ ऊ चाहिँ लिडरसिप निभाउँदै जाँदो रहेछ। ऊ पनि फुटपाथमा पसल रहेछ। भरे भन्दा त उसको घर कता रहेछ त? गगन चुम्बे रहन्छ त। बालेन शाहज्यूले चाहिँ रातको 2 बजीभित्र उसको घर पत्ता लगाइदिइ लगाइदिएन। उहाँलाई भनेको छ कि तपाईँको घरमा म मिठो कफी खान आउँछु है भनेर उहाँले बेङ्गालमा स्ट्याटस पनि राखिदिएछ क्या। भनेपछि उहाँ के गर्दा राजनीतिक लडाइँ गर्न आयो होइन त्यहाँ? उहाँ चाहिँ फुटपाथमा पसल राख्नुपर्ने अवस्था थियो त। भनिसकेपछि एउटा कुरा तपाईँले के सोच्नुपर्छ भने धेरै कुराहरू छ हेर्नुहोस्। हिजो मात्रै म खाना खानु मात्रै बस्नु खोजेको थिएँ, एउटा अघि पनि मलाई फोन गरेको छ त्यो पीडितले, उनले मिडियामा म आउन चाहन्न भन्छ, तर ऊ अब दुईचोटि सुसाइडको प्रयास गरिसकेको रहेछ। सुसाइड अब उसको त्यो कथाबुद्ध गर्ने बाहेक छैन क्या उपाय पनि। किन रहेछ भनेदेखि यहाँ उनको एउटा सटर के के थियो नि महानगरपालिकाको उसमा परेको रहेछ। त्यो बेलामा चाहिँ अर्डर दियो, बालेनको डोजरले भत्काइदियो, सक्यो नि त। ऊ के भयो त? डोजरले भत्कायो, ती कहाँ जाओस् जाओस् मतलब भएन नि। तर त्यो पीडित कहाँ थियो त? आत्महत्या गर्ने ठाउँमा आइपुगेको छ नि त। उसको रियली लाइफ त त्यहाँ आइपुग्यो नि त। ऊ हिजो त ऊ त खाँदा बस्दा थियो, त्यहाँ को को थियो त? उनको छोरा थियो, उनको चाहिँ श्रीमान थियो क्या। जबै सक्यो एउटा विश्वास भन्ने कुरा हुन्छ, उसले सबै कुरा चाहिँ लोन जति आफ्नो नाममा बनाएको रहेछ, श्रीमानको नाममा लोन बनाएको रहेनछ। अनि पछि श्रीमानले छोडेर भागिदियो, ऊ बेपत्ता छ। छोरा 22 वर्षको छोरा छ, आमासँगै बस्थ्यो। यति धेरै टर्चर आयो कि ब्याङ्कबाट टर्चर आयो, सहकारीबाट टर्चर आयो, दुनियाँबाट टर्चर आयो, बस्नको पनि उसलाई केही पनि काहीँ पनि छैन। लास्टमा छोराले पनि छोडेर भागिदियो। पारिवारिक टेन्सन फरक, ब्याङ्कको टेन्सन फरक। दुईचोटि मैले आत्महत्या गरेर थाम्नै सकेन क्या ऊ त। अब मलाई भात रुचि होला त? यो पीडा कसले बनायो? यो कुरा चाहिँ साँच्चीकै राज्यले हेर्ने कि नहेर्ने त? ठाउँ त खाली भयो, सफा भयो होला नि त, तर त्यहाँ भएको मान्छे चाहिँ कहाँ पुग्यो त अब? यो चाहिँ यथार्थ कुरा हो है फेरि। त्यस कारणले गर्दाखेरि हामीले समस्या ल्याउनुभन्दा अगाडि सोलुसन पनि सँगै लिएर आउनु पर्थ्यो नि त। तर समस्यासँगै सोलुसन चाहिँ ल्याएन भने के हुन्छ त? आजको जस्तो दुर्घटना हुन्छ, हिजोको जस्तो दुर्घटना हुन्छ, फेरि पनि नहोला भन्ने छैन, त्योभन्दा जघन्य पनि हुनसक्छ। त्यस कारणले हामीले भोलि यो नियम लागू गर्नुभन्दा अगाडि एउटा सुपरभिजन चाहिँ कस्तो गर्नु पर्थ्यो, उहाँहरूले त्यहाँको एउटा चाहिँ टिममा एउटा लिडर कस्तो बनाउनु पर्थ्यो भने यदि तपाईँहरूले व्यवहारिक रूपमा गर्ने कि नगर्ने, यस्तो तरिका आयो भने के के चिजलाई चाहिँ छुट दिनुपर्छ है, एक्सक्युज पनि दिनुपर्छ है भन्ने कुराको लागू गरेन भने छ नि भोलि साँच्चीकै हिजो पुलिस पनि माऱ्यो नि त, जेनजी आन्दोलनमा मरेन, किन मऱ्यो होला त? उहाँहरूले गरेको आराजकको हिसाब किताब पनि राख्यो होला नि त मान्छेले, रिस थियो नि त मान्छेलाई, टेन्सन थियो नि त। कानुन हातमा लिन्छ अनि जे पनि डन्डा चलाइदिनु मिल्छ त? मिल्दैन क्या। त्यस कारणले गर्दाखेरि उहाँहरूबाट पनि कमजोरी छ भन्छु क्या म चाहिँ। उहाँहरूलाई जब ठाउँमा ल्याउँदैन, ब्रिफिङ हुँदैन, गृह मन्त्रालयबाट पनि हुनु पर्यो क्या, हुनु पर्यो नि। किनभने सडकमा छोडिदिएको मान्छेले जे पनि गर्न सक्छ, कानुनलाई हातमा लिन्छ, दुरुपयोग गरिदिन्छ, छिसिका गरेको हुँदैन, तपाईँलाई लगेर 25,000 5,000को टिकट काटिदिन्छ, सकेन अनि कहाँबाट ल्याएर आउने क्या?
होइन, यो हिजोको घटनामा 10,000को टिकट के अरे चिट काट्यो भन्ने कुरा छ, तर 1,000को मात्रै भन्ने कुरा आयो। 10,000को लागू भइसक्यो हो यो
10,000को टिकट मलाई ठ्याक्कै त्यहाँ थाहा छैन होइन, किनभने महानगरको चाहिँ 1,000 मात्रै हो, मोटरसाइकलमा लगायो भने 1,000 हो र गाडीलाई चाहिँ व्हिल लगायो भने 2,500 रुपियाँ हो।
चिट?
मरे जाउँ तपाईँको ज्यान जाओस्, छोड्नेवाला छैन, त्यो चाहिँ छोड्दैन फेरि। किन हो भने त्यो मेरो गाडीमा व्हिल लागेको थियो नि त। किन राजु पाण्डे सरलाई म चिन्दिनँ, यताउता म चिन्दिनँ, सर मेरो गाडीमा व्हिल आयो भनेपछि मैले उहाँले मलाई भन्नुभयो होइन, तपाईँले त्यसो गर्नु मिल्छ? फोन गर्नु मिल्छ मलाई? मिल्दैन। तपाईँले इमान्दारीका साथ पैसा हालिदिने हो क्युआरमा, त्यो त नजिर बस्छ होला नि त। तपाईँले गल्ती गरेको कुरा भोलि अरूले पनि थाहा पाउनु पऱ्यो नि त भनेर उहाँले बोल्ने कुरा चाहिँ आयो त। पैसा थिएन भने त्यो गाडी ती थन्क्याउने हो, मैले भोलिपल्ट ल्याएर तिर्ने हो, तर पैसा हालिसकेपछि मात्रै बल्ल will खोल्छ। हिजो केस सेम हो त्यो, उनले हालिसकेपछि ज्यान जाला त्यो कोही इन्द्रको बाउ चन्द्र आए पनि उनीहरूले खोल्दैन थियो कि। अनि उसको उपाय नभइसकेपछि त के गर्ने त? अनि गोजीमा 180 रुपियाँ छ, छैन अरू होइन। तर जहाँसम्म लाग्छ 1,000को लागि त्यसो नगर्नु पर्थ्यो होइन, घटना भइ नै हाल्यो र यसलाई चाहिँ राजनीतिक फन्डा गरेर हामीले लानु हुँदैन, विपक्षीहरू सल बनाउनु पनि हुँदैन।
होइन, विपक्षीहरूले संसदमा घेराबन्दी गरे हेर्नुहोस् त्यहाँ, आज गरिब मारा सरकार भने यो साँच्चै गरिब मारा सरकार हो रासोपा सरकार, तपाईँको सरकार?
किनभने तपाईँहरूको स्कुलिङ पनि सेम सेम छ।
किन अघि एउटाले मलाई त्यसरी सोध्यो, एउटा पत्रकारजीले गरिब मारा सरकार हो भनेर, अर्को साथीले पनि त्यही कुराहरू उहाँले उठाउनु भएको छ कि साँच्चीकै हिजो गरिब मारा सरकारले हामी सडकमा त्यत्रो करायौँ, भौतार्यौँ, ब्यारेल गेटमा पुग्यौँ, ढुङ्गा खायौँ, बुट खायौँ क्या, के को लागि भन्दाखेरि 5 वर्ष हदम्याद खारेज गर, भ्रष्टाचारीलाई ल्याएर कारवाही गर, होइन, बलात्कारीलाई ल्याएर सजाय, खोइ त सुन्यो कसैले? डिजल पेट्रोलको चाहिँ भाउ बढ्यो, दुनियाँ भयो, आउनुहोस् न त, डिजल पेट्रोलको भाउ यो सरकार आएर बढायो हो? पहिला चाहिँ बढाएको थिएन। सहकारी ठगी सबै यही सरकार आएर भएको हो, पहिला चाहिँ भएको थिएन। निर्मल हत्याकाण्ड कहिले भएको हो त? सबै यो सरकार आएपछि भयो त। सबै उहाँहरूले गरेको गल्तीको छ नि यो सरकारको टाउकोमा आएको कि होइन? अब यो सरकारले चाहिँ के तथास्तु गर्ने बित्तिकै सबै कुरा बनिदिनु पर्ने? त्यस कारणले गरिब मारा सरकार तपाईँले कसरी भयो होइन? मेरो कुरा चाहिँ के हो भने काम गर्नलाई त पैसा त चाहियो होला नि त,
समय चाहियो।
भावनाले हुन्छ। तपाईँ अहिले भर्खर हस्पिटलमा जानु त, म छैन हजुर गरिब, मसँग केही छैन, त्यो हस्पिटल तपाईँले उपचार गर्छ? पहिला टेबलमा पैसा राख्छ अनि मात्र तपाईँको उपचार सुरु हुन्छ क्या। तर बाबाआमाले गर्ने काम फरक, पैसाले गर्ने काम फरक, यो सबैको काम आफ्नो आफ्नो ठाउँमा छ। त्यस कारणले देश बनाउने कुरा पनि पैसा चाहियो होला नि त। अनि पैसा चाहिनुको लागि कहाँ गर्ने त? लोनै मात्रै लिने। हिजो 27 खर्ब लोन देशले लिएर काम गरेर डुबाउँदाखेरि एकजना सडकमा नजाने कोही पनि, ती मान्छेहरूको तपाईँहरूको क्यामेराले कैद गरेको छ भने तिनको अनुहार देखाइदिनु त। 27 खर्ब किन लगायो हाम्रो टाउकोमा भनेर आयो यिनीहरू कहिले? आज बिचरा 28 अर्ब खर्बै पुगेको छैन क्या। फेरि सुरु गर्नु पऱ्यो, स्टार्ट गर्नु पऱ्यो, बिगारेको छ भत्किएको छ बनाउनु पऱ्यो भनेर 28 खर्ब अर्ब जम्मा, अर्ब क्या खर्ब पनि होइन, ऋण बढ्दाखेरि खाएर लुट्यो अरे क्या। हिजो कहाँ थियो त्यो मान्छेहरू चाहिँ भने क्या 27 खर्ब। अनि यिनीहरूले बिगारेको चिज थुपरेको चिज सबै हाम्रो टाउकोमा आउनुपर्ने। अनि गरिब मारा सरकार भनेर भन्ने धनी होला नि त हामी पनि एक दिन। हामी धनी भएर हाम्रो देश सिस्टममा गयो भने भोलि के चाइनिज र इन्डियनलाई ल्याएर राख्ने हो र यहाँ? सबै नेपाली नै बस्ने होइन, घर बन्यो भने कसले बस्ने? म यो कुरा बारम्बार तपाईँहरूलाई भनेको छ। त्यस कारणले यो पार्टी अहिले चाहिँ यो पार्टीको सरकार छोडिदिनुहोस् क्या, यो सरकारले काम गर्छ कि गर्दैन यति बेला चाहिँ राख्नुहोस् न। यो देश 5 वर्षको लागि चाहिँ बनाउने भनेर आएको सरकार हो। यदि 5 वर्षभित्रमा बनाएन भने हिजो 79मा जन्मेको सरकारले एकैचोटि 182 चाहिँ किन ल्यायो होला त? जनता फ्रस्ट्रेसन हो क्या। जनताले देश बनेन भनिसकेपछि मत चेन्ज गरे हो नि त। मत चेन्ज गरेर यही बालेन यही रविले मात्रै यो देश बनाउँछ भनेर दिएको मत होइन। यो 5 वर्षमा देश नबनाउनुहोस् त, 5 सिट हुन्छ मलाई आएर थुक्नुहोस् ल, 5 सिट पनि हुँदैन क्या। यो जनताको गठबन्धन हो, देशको परिवर्तनको तर्फ बनेको चाहिँ सरकार हो। त्यस कारणले काम गर्ने लेबर सरकार भन्छु म, लेबर
तर जुनै जोगी आए पनि कानै चिरेको जस्तो देखियो नि त, हेर्नुहोस् मिल्दैन।
मिल्दैन नि, मिल्दैन, त्यसो भन्नु मिल्दैन। किनभनेदेखि
यो सरकारले गर्छ त्यसो भने जनताको पक्षमा काम गर्छ, सरकारको पक्षमा।
यत्रो विश्वास छ, हेर्नुहोस् त मलाई यति धेरै विश्वास छ, घात होला भन्ने हिसाबले बिहानै बेलुकै आफ्नो काम छोडेर पसल पुरै खाली भइसकेको छ क्या। आउनु पर्थ्यो नि त, म बस्नु पर्थ्यो नि त, मेरो त आफ्नो पसलमा बस्नु पर्थ्यो नि त, बस्नै दिँदैन मलाई, मिल्दै मिल्दैन। बिहान 6 बजे फोन गर्नुहुन्छ, 7 बजे, अहिले तपाईँसँग इन्टरभ्यू दिँदै 4वटा फोन आइसक्यो कि। जनता त आक्रोश छ नि त, उहाँको कुरा सुनिदिँदाखेरि 1 घन्टा मलाई त्यहाँ जान्छ, त्यो कुरा मैले त्यहाँ ठाउँमा पुर्याइदिनु पऱ्यो क्या। भनिसकेपछि यो सरकारलाई त, यो मन्त्रालयलाई त हामीहरू बसेर अहिले चाहिँ के भने सपोर्ट गरिराखेका छौँ कि, एउटा इँटा थपिदिने काम गरिरहेका छौँ, लेबरको हिसाबले काम गरिरहेका छौँ आफ्नो खाएर क्या। किन हामीले ठेक्का लिएकै हो क्या, 5 वर्ष देश बनाउँछु भनेर भोट लिएकै हो क्या, अनि बनाएन भनेको हुन्छ चाहिँ के त भन्नु न। त्यस कारणले गर्दाखेरि चाहिँ धेरैजना साथीहरूले चाहिँ राजनीतिक रोटी सेकेर फलाना पार्टीको उचाल्ने, तपाईँको काउसो हालिदिनु भएको छ यहाँ, काउसो के काउसो अब मिलिसक्यो होइन, 90% त मिलिसकेको छ नि त उहाँहरूको मुद्दा त लिएर जानु भइसक्यो उहाँ कर्णालीको चाहिँ सांसदज्यूले क्या, उहाँ बुझेर गइसक्नु भएको छ। बाहिर के भएको छ थाहा छ? पुरा चुकुल हालिरहेको छ बाहिर चाहिँ, ए यस्तो रे उस्तो रे मिल्नु हुँदैन, के गर्ला त्यो? राजनीतिक प्रतिशोध होइन, त्यही रोटी सेकेर आएको होइन, एउटा चिजलाई ल्याएर राजनीतिकरण गरिदिँदैछ क्या। यो बन्द गर्नुपर्छ। हेर्नुहोस्, यस्तो न्यायिक सरकार छ क्या, हामीलाई थाहा छैन। हिजो दुईवटा हेलिकप्टर चाहिँ राज्यलाई एम्बुलेन्सको हिसाबले चाहियो भनेर त्यही शान्ति बाटिकामा चाहिँ बसेको होइन, झन्डै मरेन ऊ, झन्डै खुस्केन, राज्यले सुन्यो कहीँ? यस्ता पीडाहरू सडकमा कति आयो, कहिले सुन्यो उनीहरूले? यस्ता आत्मदाह त त्यो बेलामा पनि गरेको छ नि त, सुन्यो त। यो सरकारले के के गरेछ भन्नुहोस् त? गृहमन्त्री रातको 2 बजे चाहिँ बिरामी भएको ठाउँमा गएको छ, आज संसद भवनमा रोएको छ यार, आज सबैलाई अर्डर दिएको छ उहाँले चाहिँ। अनि के औँला दिँदा डुडुक डुडुक ज्यान निल्ने कुन सरकार चाहिदियो हो तपाईँहरूलाई भनिदिनुहोस् न त। तल बसेका मान्छे जसले औँला ठहराएको, तपाईँको लागि प्रधानमन्त्री को चाहिने? केपी ओली चाहिने हो, प्रचण्ड चाहिने हो, शेरबहादुर चाहिने हो? भनिदिनुहोस् न खुलेर। अनि के को लागि आउनु भएको छ त? यत्रो गृहमन्त्रीले चाहिँ यत्रो केसलाई ह्यान्डल गरेर आफै दौडिनु भएको छ, आफै जानु भएको छ, अनि हुन्छ। त्यस कारणले यो विरोध गर्ने मान्छेलाई चाहिँ हात खुट्टा काटेर ला जिम्मा दियो भने यसलाई चित्त बुझ्दैन। यताबाट काटेर माऱ्यो भने पनि यहाँबाट होइन, यसलाई यहाँबाट काटेर पर्छ, नभए हुँदैन भन्ने मान्छे छ क्या। यिनलाई कसै गरे पनि चित्त बुझाउन सक्दैन, सिधै कुरा। त्यस कारणले यहाँ म के भन्न चाहन्छु भने हिजोको जनता आज छैन। हिजो 52 सालको जङ्गल बसेका जनताहरूसँग चाहिँ डिग्रीको सर्टिफिकेट छोडिदिनुहोस्। उहाँले पार्टीमा पढेर जानुभएको छ, केही केहीले पढ्नु भएको छ उहाँहरू हो क्या। तर अनभिज्ञ मान्छेहरूलाई लगेर त्यो ठाउँमा जाँदाखेरि डिजिटल लडाइँबाट आएको सरकार हो यो। डिजिटलले कहाँ पुर्यायो? हिजो 10 वर्ष जनयुद्ध गर्दाखेरि कति राज्यको चाहिँ नोक्सान भयो, कसले देखाएको छ? आज 27 घन्टाभित्रमा कति नोक्सान भयो होला क्या? 10 वर्षमा कति नोक्सान भयो र 27 घन्टा, 10 वर्षको नोक्सान यिनीहरू हिसाब किताब नगर्ने, 10 वर्षमा 17,000 मान्छे मरेको हिसाब किताब नगर्ने, 27 घन्टामा 77 जना मर्दाखेरि आज यत्रो देशले कायापलट परेको छ क्या। भनेको अर्थ दिमाग हुनु पर्यो, ज्ञान हुनु पर्यो। मरेर मात्रै, बन्दुक भिरेर मात्रै, लडेर मात्रै नहुँदो रहेछ भन्ने हुन्छ नि त। त्यस कारणले तपाईँहरूको पुरानो बुद्धि लाएर चुकुल हाल्ने काम गरेर यो सरकारलाई हतोत्साहित बनाउने, जनतालाई उफार्ने काम बन्द गरिदिनुहोस्। एउटा इँटा थप्न आउनुहोस्, नेपाल बनाउनुपर्छ।
होइन, सरकारै चाहिँ नि हामी चाहिँ नि मङ्सिरपछि पुसमा त्यो सरकारै ढाल्ने गरी सडकमा उतार्छौँ जनता भनेर धम्की दिँदैछ, सरकार ढाल्छौँ भनेका छन् विपक्षले।
होइन, अब यस्तो छ क्या, अब गाई पऱ्यो पनि मेरै, त्रिशुल पऱ्यो पनि मेरै, ठाडो पऱ्यो मात्रै तेरो भन्ने खालको हुन्छ नि। हो, यस्तो खालको प्रश्न गरेर हुँदैन।
होइन, महेश बस्नेतले भन्दैछ, धम्कायो।
हो, उहाँ भनेर त सकिनु भयो। महेश बस्नेत केपी ओलीज्यू यदि नबोलिदिनु भएको भए, ठिक ठिक्क मात्र बोलिदिनु भएको भए आज 35 सिट होइन क्या, 25 सिट होइन क्या, 70-80 सिटमा बस्ने मान्छे हो क्या। सकाएको हो नि त उहाँहरूले त, बोलेरै सकाएको, अलिअलि बाँकी छ, त्यो पनि सकिन्छ। कसले पत्याउँछ उहाँलाई जनताले? उहाँको त्यो तिग्रे मुङ्ग्रे 10 जना कार्यकर्ताले पत्याएर हुन्छ भने देख्नु भएन? आज 8वटा दल एउटै दल हुँदाखेरि खै त भोट आयो कति मलाई हिसाब गरिदिनुहोस् त, त्यही 12-13 सिट होइन? त्यो 8वटा दल मिल्दाखेरि यिनीहरूको 150 सिट आउनुपर्ने हो कि होइन? त्यही भएर नि मैले तपाईँलाई बारम्बार भनेको छु कि जनताको गठबन्धनमा नेताको बन्धनले केही तातो पानी लाग्दैन के। जनता एक भइसकेपछि नेता त 3 किलोमिटरको लाइन लगाउनुहोस्, त्यसले केही पनि तातो पानी लाउनेवाला छैन। जनता नै चाहिन्छ। त्यस कारणले यो सरकारले भन्यो
होइन, भुत्लो हल्लाउँदैन यो सरकारको यिनीहरूले, यो सरकारको भुत्लो हल्लाउँदैन यिनीहरूले।
अब यस्तो हुन्छ त्यो, अब अहिले यस्तो हुन्छ क्या, कुकुरले पुच्छर हल्लाउने हो, पुच्छरले कुकुर हल्लाउँदैन क्या। यति बुझिदिनुहोस् न त, कुकुरले पुच्छर मात्र हल्लाउँछ कि पुच्छरले कुकुर हल्लाएको देखाएको छ तपाईँले?
को कुकुरको पुच्छर भन्नुहोस् त।
अब बुझ्नु न मैले को भने हो। त्यही भएर उहाँहरूले हल्लाएर सरकार हल्लिन्छ त? हल्लाउनुको लागि ल्याउनुहोस् न जनताको मत। हिजो भनेको होइन, ल ठिकै छ त, शासनै चलाएको रहेछ, साँच्चीकै देश राणा शासनले चलाएको रहेछ भनेदेखि जेनजीको सरकार आउने बित्तिकै 5 वर्षको स्थिर सरकार उहाँहरूै हुनुपर्थ्यो नि त। किन भोट मार्फत गएको त त्यसो भए? जनताको मत आइसकेपछि अनि सरकारमा जाने भनेको होइन, अनि जनताको मतमा गएर 2/3 ल्याएको होइन, सबैजना जनताको मतमा गएको हो कि होइन? अनि जनताको मतमा जाँदाखेरि उहाँहरूलाई किन पत्याएन, राष्ट्रिय स्वतन्त्र पार्टीले किन पत्यायो? क्लियर छ कुरो क्या। त्यही भएर क्यारिम चेस खेलेर कोही पनि गएको होइन यहाँ, कोही पनि क्यारिम चेस खेलेर आएको होइन, जनताको मत लिएर आएको हो क्या। उहाँहरूले मुखले पड्काएर केही हुँदैन, तातो पानी चिसो पानीले के चिउरा भिज्छ, बोलीले चिउरा भिज्दैन। ल जति तपाईँ कराउनुहोस् न यहाँ, त्यो चिउरा भिज्छ? त्यो चिउरा भिजाउनलाई पानी नै हाल्नुपर्छ कि। अनि उहाँहरूले बोलेर के हुन्छ भने क्या, तथ्यमा सत्यमा बोल्नु न। जनता के अनभिज्ञ छ अहिले? उहाँले भनेको कुरा उहाँको होला 20 जना कार्यकर्ताले चाहिँ सही भन्यो होला, ए गजब भन्यो होला, ताली पड्कायो होला क्या। तर 3 करोड जनताले के भन्छ त? त्यतातिर जानुपर्ने होला नि। उहाँले साँच्चीकै सरकार है ढाल्नुपर्छ, सबै कुरा ढाल्नुपर्छ भने 5 वर्ष कुर्नुहोस्, फेरि चुनावमा जानुहोस्, ल्याउनुहोस् 200 सिट, आफै जान्छ, तपाईँले ढाल्नै पर्दैन। नमस्कार हजुर गरी खाना चलाउनुहोस् भन्छ, हामी जान्छौँ नि त इज्जतको साथ। तपाईँहरू जस्तो प्याउ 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 कराउँदैन हामी, ए हामी त्यस्तो नैतिकहीन कुरा गर्दैनौँ। जनताले दिएको मतलाई पनि नहुने रे, सबै कुरा ल्याएर हुने चाहिँ केले त? हुने चाहिँ केले त? पाखुराले, तिग्रेले, म खतरा गर्छु भन्नेले कसरी हुन्छ त्यो? नो, यो कुराको तथ्यहीन कुरा गरेर केही पनि हुँदैन।
केपीले भन्छ सरकार आफै ढल्छ, यो चाहिँ हावाले बढार्नुपर्ने कुरालाई हावाले उडाइन्छ, सरकार आफै ढल्छ।
उहाँ 25 जनाले चाहिँ म खतरै मान्छे हो भनेर आज इतिहासको नेता बनाएर राखिदिँदाखेरि जनता नाङ्गै रहेछ, जनताको साथ उहाँलाई रहेनछ। जनताको यत्रो सपोर्ट परेर आएको मान्छे चाहिँ हाउरीले ढल्छ होला नि त। भन्नु नि त। ल तपाईँ उभिनुहोस्, प्रधानमन्त्रीले उभ्याउनुहोस् त, त्यो पक्ष सोध्नुहोस् त जनता कसको पक्षमा छ भनेर। भिड कता छ क्या? अनि त्यो हाउरीले आएको कि फेक हो त त्यो? ल टुँडी खेलमै दुईजनाले प्रोग्राम गर्नु नि त। ल ल साँच्चीकै केपी बाको त्यहाँ भाषण राखिदिनुहोस् त एक दिन, कतिजना जनता हुँदो रहेछ, अनि बालेनलाई ल्याएर राख्नुहोस् न त्यहाँ। के हो त त्यो? हाउरी हो? उहाँको गफले आएको मान्छे हो? अनि अनि त्यसलाई पनि नपत्याउने चाहिँ के गर्ने चाहिँ के भने म त्यही भएर छ नि, चित्त नबुझेको मान्छेलाई हात खुट्टा काटेर दिए पनि त्यसलाई चित्त बुझ्दैन क्या। त्यही भएर यस्ता तर्कहीन कुरा उहाँहरूको कुरा सुनेर हिँड्ने हामीलाई फुर्सद पनि छैन।
होइन, सरकारलाई हेपे हो यिनीहरूले त्यसो भने?
बोल्न पाउने देश छ, अब बोल्न पाइन्छ नि, बोल्न पाइन्छ, अब बोल्ने अधिकार छ, त्यो कुरामा अब त्यो सुन्ने नसुन्ने तपाईँको अधिकारको कुरा हो क्या। अब म चाहिँ त्यस्तो भिडियो यसरी पठाइदिन्छु, अब तपाईँ चाहिँ यसरी अडेर सुन्नुहुन्छ भने त्यो तपाईँको इच्छाको कुरा।
होइन, हर्क साम्पाङले उहाँ संसारकै नालायक प्रधानमन्त्री भन्दै थिए हिजो त्यहाँ, हेर्नुहोस् त आज हाम्रो देश हो दुई तिहाईको सरकारको चाहिँ प्रधानमन्त्रीलाई
अब फेरि हर्क सम्पाङको कुरा ल्याउनु भएको छ होइन। मेरो प्राइभेट भिडियो मैले बनाएको थिएँ कि अस्ति हर्क सम्पाङज्यूलाई, अनि कति राम्रो उहाँले बोल्नु भएको थियो, फेरि आज किन त्यस्तो तपाईँले कुरा ल्याउनु भयो?
होइन भनेको छ नि त, उनले लेखेको छ नि त संसारकै नालायक प्रधानमन्त्री, हेर्नुहोस् त
कहिले ल्याएको कुरा हो यो?
यो हिजो लेखेको छ यिनले।
ल हेर्नुहोस् हर्क सम्पाङको लागि।
नमस्ते साथीहरू, म अजय श्रेष्ठ। बल्ल घैँटोमा घाम लागेछ। आज साँच्चीकै संसद भवनमा हर्क सम्पाङज्यूले चाहिँ यो सरकारको खुलेरै प्रशंसा गर्नुभएको रहेछ। यहाँलाई नमस्कार। बेला बेलामा चाहिँ यहाँको दिमागमा कहाँ के पर्छ कुनी, विरोधमाथि विरोध गरेर बस्दाखेरि चाहिँ हाम्रो मन पनि एकदम अमिलो हुन्छ है। हाम्रो चाहना होइन तपाईँको विरोध गर्ने, तपाईँ त एउटा नयाँ शक्ति, नयाँ पार्टी होइन, यो देशको लागि चाहिँ एउटा भविष्य बनेर आउनु भएको हो र हामीले पहिला तपाईँको राम्रो सपोर्ट पनि गरेर आएको थियौँ होइन। र अहिले पार्टी फरक भयो भन्दैमा विरोध गर्नुपर्छ भन्ने त्यो पनि होइन होइन। तर आज जुन हिसाबले तपाईँले एउटा स्टेटमेन्ट दिनुभएको थियो त्यसमा चाहिँ म एकदमै खुसी भएको छु। कमसेकम तपाईँको दिमाग अहिले ठिक ठाउँमा छ भन्ने पनि मलाई लाग्यो होइन। अब साँच्चीकै कसैको खेलौना चाहिँ नहुनु होला, तपाईँको काँधामा कसैले बन्दुक राखेर चलाए जस्तो हामीलाई पनि लाग्छ होइन। किनभने यो विरोधमाथि विरोध गर्ने चाहिँ यो साँच्चीकै पुरानो सत्ताका नेताहरू मात्रै हुन्थ्यो जस्तो लाग्छ, तर तपाईँ नयाँमा चाहिँ त्यो हुन्छ जस्तो हामीलाई चाहिँ लागेको थिएन। त्यही भएर हाम्रो मन कता कता चिसो हुन्छ। र आजको जुन स्टेटमेन्टले चाहिँ म एकदमै खुसी पनि भएको छु। र जुन हिसाबले तपाईँले भन्यो 100 वर्षदेखि यो देश एकदम बिगारेर राखेको छ र 100 वर्ष बिगारेर राखेको चिजलाई चाहिँ 100 दिनमै बनाउनु पर्छ, सकिन्छ भन्ने मेरो पनि दबाब होइन, मलाई पनि त्यस्तो लाग्दैन भनेर जुन हिसाबले तपाईँले भन्नुभयो, 100 दिनभित्रमा जुन हिसाबले बालेन सरकारले यो देश बनाउनु गइरहेको छ त्यो कुरामा चाहिँ म धेरै कुराको सेटिस्फाइड छु र मलाई एकदम चित्त बुझेको पनि छ। अझ त गर्नुपर्ने कामहरू धेरै छ र यो सुरुवाती एकदमै स्वागतयोग्य छ र मेरो लगभग सपोर्ट पनि छ भन्नुभएको छ।
ल
ठिक छ, त्यस्तो जे चिजको लागि पनि ताली चाहिन्छ भन्ने होइन, गाली पनि चाहिन्छ। तपाईँ जस्तो विपक्षमा बसेको पार्टीले चाहिँ साँच्चीकै खबरदारी र सतर्कता पनि अपनाउनु पर्छ भन्ने हामीलाई लाग्छ। विरोधै गर्नु हुँदैन भन्ने मेरो पनि मान्यता होइन। विरोध।
अब यसरी मैले भिडियो बनाएर म खुसी भएर हालेको छु नि त। अब कतिखेर कहाँनिर के तार चुट्छ फेरि थाहा छैन क्या, होइन त।
संसारकै नालायक प्रधानमन्त्री
अब फेरि तपाईँले अहिले भन्नुभयो संसारकै नालायक प्रधानमन्त्री, त्यो मलाई थाहा छैन हजुर, यसो भन्नुभयो जस्तो लाग्दैन मलाई। अब यो चाहिँ म तार खुसीकै भन्छु, यदि त्यसो भन्यो भने चाहिँ उहाँको तार चाहिँ अब ट्रिटमेन्टको जरुरी छ।
हर्क साम्पाङलाई मजाले पाटन
अब हेर्नु त, आज 3 दिनभन्दा अगाडि भिडियो मैले यसरी बनाएको छु, अब मैले के बोल्ने त फेरि उहाँलाई?
हस्पिटल लगेर जोइन गरेर हुन्छ
होइन, उहाँले त्यसो भन्नुभयो भने त त्यो त स्योर सर्ट नै हो, किनभने त्यो अब उहाँको कुरा गरी साध्य पनि छैन। अब मैले उहाँको विरोध चाहिँ 2-4 दिन म उठाउँदिनँ पनि होइन। यदि उहाँले
होइन, उनको सांसदै त्यहाँ चाहिँ माइती घरबाट लखेटिएछन् अघि, हेर्नुहोस् त उनको चर्चित भिडियो।
होइन, अब जनताले लखेट्छ। अब यस्तो चाहिँ स्टेटमेन्ट उहाँले दिँदै जानुभयो भने जनताले लखेट्छ, होइन भने दक्ष क्षमतावान मान्छे हो रहेछ भने टेबल टक गर्नुहोस्, प्रधानमन्त्री र तपाईँको विज्ञ कसो कति छ भन्ने कुरा चाहिँ क्या। किनभने यो झारफुक र धामी झाँक्रीले हुने कुरा होइन, साइन्सले बनाउने कुरा हो होइन। त्यस कारणले साइन्सको ज्ञान कोसँग छ? हर्क सम्पाङसँग छ कि बालेन शाहसँग छ? अनि उहाँले दम्म गर्छ म बनाउँछु म नो, जातित्व र धर्मको लडाइँले धर्मलाई अगाडि बढाएर देश बन्छ भन्ने तपाईँले एकदमै सोच्दा पनि नसोच्नुहोस् कि। अब यो कुरा म अहिले अलिक दिन उठाउँदिनँ, यदि त्यस्तो खालको रहेछ भने सत्य र तथ्यको आधारमा अगाडि बढेर फेरि कति गर्नुपर्छ के गर्नुपर्छ त्यो माइलेज अनुसारको चाहिँ म जनतालाई मोटिभेट गरेर उहाँले गरेको कुराहरू चाहिँ के राइट के रङ छुट्याएर म फेरि आउँछु अगाडि।
जस्तो अब सरकार चाहिँ नि यो चाहिँ नि 100को सिजको एक्सप्रेस गाडी हो भनेर अगाडि बढेको छ, तर बिचमा केही दिनदेखि चुपचाप बसेको छ। हिजो चाहिँ नि बाल मन्दिर घटनामा 3 जना पक्राउ त परे भन्ने कुरा छ, ठुलो माछाहरू किन सरकारले छोप्न सकेन भन्ने कुरो छ। कहिलेबाट चाहिँ नि दोस्रो इनिङको खेल सुरु गर्छ सरकारले?
होइन, अब 100 दिनको भएपछि यसो बाहिर मैले पनि यसो सुन्नमा भित्र बुझ्नमा गर्दै गर्दाखेरि अब उहाँहरूको टिम कसरी फर्मेट गर्ने, अगाडि अब कसरी 100 दिनपछि चाहिँ मतलब करेक्सन देखिसक्यो होला, नारी छामिसक्यो होला, कुन मन्त्रीले कति काम गर्यो, कुन भित्रको चाहिँ त्यो किङ मेकरहरू हुन्छ नि त, मन्त्री त एउटा टाउको त हो त, किङ मेकर त तल हुन्छ, तिनले कति कति काम गरिरहेको छ। अब त्यस्ता चिजहरूलाई फायर गरेर अब चाहिँ एकदम थाहा भयो नि त, उहाँहरूलाई पनि अनुभव भइसक्यो। 3 महिना चाहिँ सरकार प्रधानमन्त्री भइसकेपछि प्रधानमन्त्रीको तह के हो लयमा आयो क्या, उहाँहरू लय आइसक्यो नि त। अब यो देशलाई यो चिजको आवश्यक छ, अब यो तरिकाबाट हामी जाउँ भनेर उहाँहरूले चाहिँ थाहा पाइसकेपछि अब त्यहाँ चाहिँ आउट हुने मान्छेलाई फटाफट आउट गर्नुपर्छ क्या, आउट गर्नुपर्छ। प्रधानमन्त्रीको चाहिँ टिममा पनि चाहिने चाहिने राख्ने, नचाहिने राखेर त्यहाँ काम पनि छैन, वेस्ट गराउने मात्रै काम, त्यसले बिगार्छ मात्रै क्या। तिनलाई फायर हान्ने र मन्त्रीहरूको पनि सबैको स्टेटमेन्ट हेर्ने र कुन मन्त्री कति अगाडि छ र कुन मन्त्रीले गरेको काम के त, त्यो त लिस्ट वाइज आउँछ नि त हो। त्यस्तो त्यस्तो मन्त्रीहरूलाई अगाडि बढाउने, जो मान्छेले सिङ्गो भाँच्या छैन त्यो मान्छे त्यो मन्त्रीलाई लगेर त्यहाँ राख्ने कामै छैन, तिनलाई पनि त्यहाँ असली खेल देखाउनुपर्छ।
के छ सरकारले अब असली खेल देखाउँछ?
अब हाम्रो बोल्ने बेला आइसक्यो। अब हामीलाई त जनताले चाहिँ अब छोड्दैन, अब त मलाई पनि मलाई छोड्दैन मेन चाहिँ, किनभनेदेखि अब म पनि त एउटा पार्टीमा गइसकेको, एउटा सांसदको उसमा उठिसकेको मान्छे हो नि त होइन।
खै त ठुला माछाहरू अझै चाहिँ बाहिर धम्क्याउँदै हिँडेको छ सरकारलाई, हेर्नुहोस् त,
अब ठुलो माछाहरू मैले भनिहालेँ नि,
पाडा कुडुक पार्छौँ होइन, सिँगा भाँचे जस्तो भाँच्छौँ भन्न थालिसक्यो। खोइ सरकार किन कानमा थाल्यो?
ओ त्यही त सरकार डराएको होइन।
डराएको हो सरकार?
1 महिना 3 महिनाभित्रमा के के कुराको संशोधन हुन्छ त होइन, के के कानुन चाहिँ अब यो सरकारलाई फिट हुन्छ त होइन। अब तपाईँलाई टाउको दुखिया छ होइन, अब औषधि चाहिँ पेट दुखेको खुवाइरहेको छ क्या, तपाईँको टाउको दुखेको निको हुन्छ त? हो, यहाँ त्यस्तो थियो कि औषधि मिलिरहेको थिएन नि त। अब औषधि त अहिले त विज्ञ डक्टरहरू इन्जिनियरहरू छिरेर औषधि तयार भइसकेको छ। अब त्यो भाले भएर बसेको चाहिँ जो मान्छे भ्रष्टाचार पनि होला जे होला, उनको छानबिन गर्दाखेरि कुन खालको औषधि दिन्थ्यो होला? त्यो औषधि त 3 महिनाभित्र त तयार भइसकेको छ। अब त्यो औषधि खाइसकेपछि उनको टाउको दुखेको भए टाउकोमा पुग्छ, पेट दुखेको भए पेटमा पुग्छ। मेरो विचार है, त्यो औषधि तयार भइसक्यो होला भन्ने मैले आश गरिरहेको छु कि अब त्यो औषधि खाइसकेपछि अनि त्यसको रियाक्सन आउँछ जस्तो मलाई लाग्छ होइन। यदि फेरि पनि 3 महिनामा पनि साँच्चीकै जनताको चाहना अनुसार देश बनेन भने कसम म त सडकमा आउने हेर्नुहोस्, किनभने मलाई त लोभ लालच केही पनि छँदा पनि छैन, पार्टी जोगाउनु भनेर आएको मान्छेमा हुँदा पनि होइन, म त देश जोगाउनु भने
होइन के भ्रष्टहरू अब जेल जान्छन्, जाकिन्छन् अब ठुला माछाहरू एक एक?
पर्छ पर्छ पर्छ। किनभने एक एकको चाहिँ अब मेरो एजेन्डा चाहिँ के थियो, मेरो माग चाहिँ के थियो भने नि, जसरी रविज्यूलाई सम्पत्ति शुद्धिकरण मुद्दामा हालिएको थियो नि त होइन, त्यो सम्पत्ति शुद्धिकरण गराउनु पर्ने मान्छे रवि लामिछाने मात्रै थियो त भने क्या, 35 वर्षसम्म शासन गरेर चलाउने मान्छे चाहिँ को थियो त भने क्या। यो देशलाई यो अवस्थासम्म पुर्याउनलाई साँच्चीकै जेनजी आन्दोलन भयो, आज यो स्थिति आयो, किन आएको त? यदि यो स्थितिमा उनीहरूले नपरेको भए उनीहरूकै सरकार बन्थ्यो नि त, जेनजी आन्दोलन हुनुपर्ने आवश्यक थियो त थिएन। माग के थियो त भन्दा माग चाहिँ भ्रष्टाचारलाई कारवाही गर्ने, भ्रष्टाचार जिरोबाट ल्याउनु पर्यो।
खोइ त कारबाही अहिले डाडु पनि तपाईँहरूको हातमा, तपाईँहरू किन चुप लागेर बस्नु भएको छ?
हो हो हो, अब यो हो यही कुरा चाहिँ अब 3 महिना मैले कुरिसकेको छ होइन।
खोइ कारबाही
अब चाहिँ साँच्चीकै औषधिहरू तयार भएको भए अब फटाफट औषधि खान दिनुपर्छ साँच्चीकै। अब चाहिँ डक्टरले बिरामीलाई औषधि खान दिनुपर्छ। अब औषधि खान ढिलो भयो भने बिरामी जे पनि हुनसक्छ। यो चाहिँ मेरो आवाज हो होइन। त्यस कारणले अब तपाईँहरूले सोध्ने प्रश्नमा पनि सधैँभरि एउटै सुगार हटाइको एन्सर दिएर पनि मैले काम त छैन, अब त अपडेट भर्सनमा जानु पऱ्यो। त्यही भएर अब मेरो पनि बुझ्ने कोसिस चाहिँ हुन्छ कि फुत्त ल्याउने, फुत्त छोप्ने, यसो आँखा छलिदिने, देखाउने अनि फेरि छोडिदिने। त्यो त उही यत्रो माछा चाहिँ समात्यो, त्यो माछा हातबाट चिप्लेपछि अर्थ चाहिँ के भयो त? उही हात मात्रै चिसो भएको होइन, एक दिन स्वाद चाहिँ लियो होला माछा समातेको, माछा त गयो त्यहाँ, के काम त्यो माछा? अर्थ छ छैन। त्यो समातेपछि त्यो माछाले के गर्नु पर्यो, त्यसलाई चाहिँ गराउनु पर्यो भन्ने मेरो बुझाइ हो, सोचाइ हो। र जेनजीको माग पनि त्यही हो।
होइन एक एक गृहमन्त्री र चाहिँ प्रधानमन्त्रीको त एक एक हामीले हिसाब राखेका छौँ भन्छ, उल्टो माछाहरू अनि यहाँ तपाईँहरूलाई धम्की दिइरहेछ, तपाईँहरू चुपचाप लागेर बस्नु भएको छ। के हो, डराएको हो बालेन सरकार?
होइन होइन, त्यो त होइन क्या, त्यो त यस्तो छ,
हिजो तपाईँले नै भने होइन कालले छोड्ला तर बालेन सरकारले छोड्दैन भनेर।
त्यो चाहिँ यस्तो हो क्या। यो चाहिँ कस्तो हुन्छ भने कहिले पनि तपाईँको त्यो किलोमा बसेको कुकुरहरूले यस्तो भुक्छ नि, त्यो उहाँहरूलाई छुट छ क्या भुक्ने चाहिँ भन्ने चाहिँ छुट छ, तर उहाँले त्यो छुट छ भन्दैमा उहाँले जे पाए त्यही बोल्दाखेरि हामीले पनि त्यसको चाहिँ व्यवस्था होला, सरकारले व्यवस्था गर्छ होइन। यदि उहाँहरूले चाहिँ साँच्चीकै म खत्रै हुँ उहीँ गरौँ भने चाहिँ त्यो नपरेर त्यस्तो भयो क्या। त्यो परेपछिको मान्छेले देख्नु न त्यहाँ पुच्छरमा चाहिँ टाङ लाएर हिँडिसकेको छ, चुइकै बोल्दैन नि जो मान्छे त्यो। खै त अहिले अनुभव त भइसक्यो होला केपी बाला क्या, दोस्रोचोटि पनि परिसक्नु भएको छ नि। त्यस्तो स्टेटमेन्ट त मैले त अलिक सुनेको छैन होइन। जो मान्छे एक थोपै परेको छैन नि त्यही मान्छे मात्रै बौलाएर हिँड्ने हो क्या होइन। अनुसन्धानको घेरामा 24 दिन पुलिसको कस्टडीमा उहाँलाई पनि राखिदिउँ न, उहाँलाई चाहिँ किन राख्नु मिल्दैन भने क्या।
खोइ त सरकार तपाईँको हातमा छ, डाडु पनि हो।
त्यसका हो सरकारले मेरो हातमा होइन क्या, म कहाँ छु त, कुन पदमा देख्नु भएको छ तपाईँले मलाई? सरकारको भित्र कुन पदमा हो?
होइन, तपाईँको पार्टीको सरकार होइन, अहिले दुई तिहाईको सरकार होइन।
मेरो पार्टीको सरकार भयो भन्दैमा तर म त त्यो भित्रको कुनै पदमा त छैन नि त। त्यस कारणले मेरो पनि तपाईँहरूले जस्तै एउटा आह्वान हो क्या, आह्वान हो, तर काम गराएर छोड्नुपर्छ, भ्रष्टाचारीको कारवाही हुनुपर्छ, जिरो भ्रष्टाचारमा देशलाई ल्याउनुपर्छ भन्ने मूल एजेन्डाका
होइन, एक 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 भ्रष्टाचारको चाहिँ हिसाब किताब हुन्छ।
एक एक हुनुपर्छ।
को को पक्राउ पर्दैन ल भन्नुहोस् तपाईँले ठ्याक्क आज।
अब पक्राउ पर्छ भन्ने हिसाबमा चाहिँ तपाईँको अब यो देश कस्तो मान्छेले चलाएको थियो र हिजो तपाईँले चाहिँ गिरिबन्धु खै, टेरामेक्स खै होइन, अब चाहिँ मोहन बस्नेतज्यूले सफाइ पाइसकेको छ भन्नुभएको छ होइन। त्यो त हामीले कानुनलाई त खिल्ली उडाउनु मिलेन, उहाँले सफाइ पाएरै त सफाइ पाएको होला नि होइन। किनभने फेरि यो सरकारले त्यो छ त विभेद त छैन होला नि त, खोइ त मोहन बस्नेत त ल्याएर थुनिदिनु पर्ने होइन, राखिदिनु पर्ने होइन, उहाँले सफाइ पाएपछि त उहाँ छोड्नु भयो नि त। आउनुहोस् तपाईँ त्यो स्क्यानभित्र छिर्नु पऱ्यो कि सबैजना, मोहन बस्नेत जस्तै सबैजना त्यो मेसिनभित्र छिर्नु पऱ्यो। रोग लाग्यो
त्यो कहिले छिराउने हो सरकारले? त्यो स्क्यान कहिले गर्ने हो?
अब त्यो सरकारले छिराउने कुरामा छिटोभन्दा छिटो अनुसन्धान हुनुपर्छ। अब यो जनताको माग पनि हो, जेनजीको माग पनि हो, त्यही किताबमा कति दिन लाग्छ त्यो हेर्दै
आउनु चाहिँ आउँछन् सबै, ढुक्क भए हुन्छ।
आउनै पर्छ, नआए त देश कसरी बन्छ।
को को मेन टाउकोबाट सुरु गर्ने कि कहाँबाट सुरु गर्ने अनुसन्धान?
अब मेरो चाहना भनेको चाहिँ मलाई एकदम मनपर्ने फाइल भनेको चाहिँ एकदम मेरो इच्छाको फाइल भनेको चाहिँ सम्पत्ति शुद्धिकरण हो। सम्पत्ति शुद्धिकरण भन्ने मुद्दा चाहिँ सबैलाई लाउनुपर्छ भन्ने मेरो चाहना हो। त्यो चाहिँ जसलाई पनि लाउनु पाइयो कि, त्यो चाहिँ सबैलाई आफूलाई सँग लगायो मान्छे लाउनु पाइयो नि त, लाउन पायो लाग्नु पऱ्यो होइन।
खोइ कहिले केपी ओलीलाई कहिले लाग्छ सम्पत्ति शुद्धिकरण? खै
अब केपी ओलीलाई लाग्नु पऱ्यो, महेश बस्नेतज्यूलाई लाग्नु पऱ्यो, सबैलाई लाग्नु पऱ्यो। र हिजो चप्पल पड्काएर आएको नेता आज 10 तलाको बङ्गला र उहाँको छोराछोरी अमेरिका र क्यानाडामा बस्छ, राज्यको सेवा सुविधा कति हो होइन? त्यो सेवा सुविधाले त्यो घर बनाउनु पुग्छ कि आफ्नो छोराछोरीले अमेरिका बसेर पढाउनु पुग्छ कि, अझ विदेशी ब्याङ्कमा पनि चाहिँ उहाँहरूले पैसा राख्नु भएको छ अरे होइन? त्यो स्टेटमेन्ट सबै माग्नु पऱ्यो। र उहाँले जुन बेला चाहिँ छिर्नुभयो राजनीतिमा उहाँको स्टेटमेन्ट देखाउनु पऱ्यो, राज्यलाई कति कर तिर्नु भएछ, उहाँको पेसा बिजनेसहरू के थियो, सबै कुरा हिसाब किताब दिनु पऱ्यो। होइन रहेछ भने त्यो सबै देशलाई लुट गरेर कमाएको त्यो पैसा रहेछ भने त्यो चाहिँ तुरुन्तै राज्यकरण हुनुपर्ने भन्ने मेरो माग हो। अब लाउनुपर्छ यो कुरा चाहिँ होइन, यो हो।
होइन, करार बनाएर थुने हुन्छ यिनीहरूलाई सबैलाई, ठोके हुन्छ,
अर्को कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ छुनु हुँदैन भन्ने कुरा होइन। राष्ट्रिय स्वतन्त्र पार्टीभित्रमा 79मा छिरेको, त्यसपछि बाँकी हामी पनि छिरेका छौँ नि त, 82मा त हामी पनि इन्ट्री भयो नि त, सबैको हिसाब किताब हुनुपर्छ। फेरि अर्को 84 85 यिनीहरूको चाहिँ हिसाब किताब हुनु पर्दैन होइन? उनीहरूले पनि त 10 तला घर छड्काएको छ कि, हिजो उनीहरू पनि त्यो अवस्थामा गर्दा आज गाडी घोडा चढेर चाहिँ उनीहरू पनि त्यो अवस्थामा आएको छ कि, उनीहरूको पेसा पनि हेरौँ, सबैलाई लाउनुपर्छ। हेर्नुहोस् सबैको हुनु के सबै हो, सबैलाई ठोक्नुपर्छ।
ठोके हुन्छ सबैलाई।
मेरो त स्पष्ट भनाइ नै त्यही हो। यो छोड्ने
कहाँबाट सुरु गर्ने? केपी ओलीबाट सुरु गर्ने कि प्रचण्डबाट?
होइन। अब खालि केपी ओली केपी ओली मात्र भनेको छ, शेरबहादुर देउवाबाट सुरु गरौँ, केपीबाट सुरु गरौँ, प्रचण्डबाट सुरु गरौँ, किन सुरु गर्नलाई ढिलाइ गर्ने भने नि, त्यो त फटाफट गर्नु पऱ्यो। अब के के
होइन, जयवीरको त त्यहाँ प्रहरीले खोज्दैछ भन्ने कुरा छ। जयवीर उनीहरूको छोरा,
ठिक छ, अब त्यो के गर्ने कसो गर्ने भन्ने कुराहरू चाहिँ अब त्यो राज्यको कुरा हो। अब अलिकति
कोही उम्किँदैन भनेपछि भ्रष्टहरू, अब
उम्किनु हुँदै हुँदैन,
भ्रष्ट दलाल माफिया कोही उम्किँदैन। जनताको चाहना पुरा हुन्छ। अब देशले फड्को मार्छ, विकास हुन्छ।
अब हुनुपर्छ।